मेन पावरहरू एकदमै क्राइसिस छ र नेपालमा पनि हामी नेपालमै बसेर एउटा ग्लोबल्ली चाहिँ नेपालको टेक्नोलोजी स्किलहरूलाई, नलेजहरूलाई, कम्पिटेन्सीहरूलाई चाहिँ एक्सपान्ड गर्न सक्छौँ र ग्लोबल्ली पनि हामी एउटा चाहिँ कम्पिटेटिभनेस भएर चाहिँ काम गर्न सक्छौँ भन्ने एउटा म्यासेज दिनको लागि पनि हो। र अर्को विशेष गरी चाहिँ हामी लिबर्टी कलेजका स्टुडेन्टहरूलाई अथवा स्टाफहरूलाई चाहिँ साइबर सेक्युरिटीको बारेमा एउटा एजुकेट, अवेर, इन्सिडेन्ट ह्यान्डलिङ पार्टहरू, साइबर सेक्युरिटी हेल्प डेस्कको पार्टहरू, सेक्युरिटी अडिटको पार्टहरू, यसको प्र्याक्टिसनर र यसको चाहिँ global perspective as well as local पर्सपेक्टिभबाट र एक्ट लोकल्ली होइन थिङ्क ग्लोबल्ली भने जस्तै ग्लोबल्ली हामी आउटसोर्सिङको पार्टहरूदेखि लिएर साइबर सेक्युरिटी डोमेनलाई अझ स्ट्रेन्थिङ गरेर साइबर सेक्युरिटी इकोसिस्टमलाई बिल्ड गरेर र एउटा चाहिँ आइसिटीको फाउन्डेसन तयार गर्नको लागि चाहिँ हामीले यो एमओयु गरेको। यसमा स्पेसली चाहिँ सरलाई चाहिँ एकदम thank you so much. हामीहरूको जुन कोलाबोरेसनले, ब्रिजिङले एउटा इन्डस्ट्री र एकाडेमीको ग्यापलाई पनि मिनिमाइज गर्छ र एउटा इन्डस्ट्रीमा पनि एउटा ब्रेक थ्रु गर्छ भन्ने मलाई लाग्छ। Thank you.